प्रस्तुत छ विक्रम सम्वत 2081 साल जेठ 22 गते मंगलबारको दैनिक राशिफल। ओम धरणीगर्भ सम्भूतं विद्युत्कान्ति समप्रभं कुमारं शक्तिहस्तं तं मंगलं प्रणमाम्यहम्। हर हर महादेव, जय श्री हरि, जय श्रीमन्नारायण, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा सदा जस्तै हजुरहरू समक्ष उपस्थित भइसकेको छु। मंगलबारको दिनमा आफ्ना इष्ट देवदेवता, कुल पितृदेवदेवताका साथै भगवान श्री गणेशको कृपा रहोस् र सबैको दिन मंगलमय बनोस्, आनन्दमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर राशिफल श्रवण गर्नुहुन्छ भने मात्र पुरा जानकारी पाउनुहुनेछ। पञ्चाङ्ग श्रवणले आजको दिनमा हुन सक्ने केही अशुभतामा न्यूनीकरण हुन्छ र दिन शुभ हुन सक्दछ भन्ने मान्यता रहेको छ। पहिलोपल्ट आजको राशिफल पञ्चाङ्ग श्रवण गर्दै हुनुहुन्छ, जहिले श्रवण गर्न रुचाउनुहुन्छ भने मात्र सब्सक्राइब लेखेको ठाउँमा थिच्नुहोला। त्यहाँ थिचेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्न भने नभुल्नुहोला। यसो गर्नुहुन्छ भने पुरा जानकारी पाउनुहुनेछ। हजुरहरूले राम्रो लाग्दैछ प्रस्तुति भने धर्मको प्रचार पनि हुने भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिन सक्नुहुन्छ। लाइक र कमेन्ट गरेर हामीलाई थप अगाडि बढ्नका लागि हौसला पनि प्रदान गरिदिन सक्नुहुन्छ। विक्रमसम्म 2081 साल जेठ 22 गते मङ्गलबारको राशिफल हो। तदनुसार सन् 2024 जुन 4 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा तिथिमा त्रयोदशी आज रात्रिको 9:11 त्यसपछि चतुर्दशी, नक्षत्रमा भरणी रात्रिको 10:14 त्यस पछाडि कृतिका, योगमा शोभना बिहानको 6:04 त्यस पछाडि अतिगण्ड, करणमा गरकर्ण बिहानको 10:10 त्यस पछाडि वणिज। चन्द्रमा मेष राशिमा मध्यरात्रिपछि भोलि बिहानको 3:58 त्यस पछाडि वृष राशिमा, श्री सूर्य वृष राशिमा, बृहस्पति वृष राशिमा, आनन्दादि योगमा मुसल योग, चन्द्रमाको दिशा पूर्व, चन्द्रमाको रङ रातो, वारसुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज मध्यरात्रिपछि भोलि बिहानको 3:58 जन्मने बालबालिकाहरूको राशि मेष, त्यसपछि जन्मने बालबालिकाहरूको राशि वृष हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:10 सूर्यास्त बेलुकाको 6:55 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज प्रदोष व्रत रहेको छ। भद्रा रातको 9:11 उता। आज बताउँदै आएका शुभ साइत र मुहूर्तहरू छैनन्। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु अपराह्नको 3:30 अपराह्नको 5:13 काल पश्चिम दिशामा रहने। यमघण्टा दिउँसोको यानि कि बिहानको 8:37 बिहानको 10:20 रोग उद्वेग बेला बिहानको 5:10 बिहानको 8:37 काल बेला दिउँसोको 1:47 दिउँसोको 3:30 यो समयमा कुनै पनि काम कार्यमा नयाँ काममा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सीको समयमा कतै यात्रामा निस्कनु पर्यो भने अलिकति चिनी सक्खर अथवा अमलामध्ये एक चिज खाएर राम्रो हुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:20 दिउँसोको 1:47 अभिजित मुहूर्त बिहानको 11:36 दिवा 12:31 यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पूर्व र उत्तर दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन समयमा मेष राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा वृष राशिमा बृहस्पति, सूर्य, शुक्र, बुध, चन्द्रमादेखि छैटौँ भावमा कन्या राशिमा केतु, चन्द्रमादेखि 11औँ भावमा कुम्भ राशिमा शनि, चन्द्रमादेखि 12औँ भावमा मीन राशिमा राहु, मङ्गल। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कसो रहन्छ त भन्दा आज पनि हजुरहरूको आफ्नै राशिमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्त भइरहेको अवस्था छ। आज मंगलबार पनि रहेको छ। आज स्वादिष्ट भोजनको अवसर मिल्न सक्ने खालको समय रहेको हो। तपाईहरूले लाभमूलक कामको आश्वासन प्राप्त गर्न सक्ने खालको समय रहेको छ। विगतका कमी कमजोरी आदिको ढाकछोप गरेर तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय हजुरहरूका लागि रहेको हो। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। हाँके ताकेका काममा हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहन्छ। रचनात्मक काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। तपाईहरूले आफूले बोलेकै कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विगतको कुनै पनि आफूले गरेका कामबाट राम्रो शिक्षा प्राप्त गर्न सक्ने खालको समय रहेको हो।
भन्नुको मतलब पहिले पहिले तपाईहरुले केही काम गर्नुभएको थियो भने त्यसको सही शिक्षा तपाईहरुले प्राप्त गर्न सक्नुहुनेछ। स्वादिष्ट भोजन आदिको आनन्द हजुरहरूले प्राप्त गर्ने र त्यसबाट सही एनर्जी पनि प्राप्त गर्न सक्ने खालको समय रहेको हो। विगतको सफलताले थप काम गर्न हौसला मिल्न सक्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले काम गर्दै जाँदा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरुलाई अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्छन् भन्ने खालको समय पनि हजुरहरूका लागि रहने हो। तपाईहरुले मनज्ञ धन लाभ प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरुले विशेष व्यक्तित्वलाई भेट्ने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। पारिवारिक भेटघाटको समय हजुरहरूका लागि रहनेछ। बिछोडिएका परिवारजनसँग तपाईहरुको हिमचिम बन्न सक्ने खालको समय पनि रहेको हो। तपाईहरुले विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। आफ्नै बलबुतामा कुनै पनि काममा हजुरहरू सक्रिय रहनु पर्दछ भन्ने यस्तो प्रकारको समय देखिएको छ। तपाईहरुले घर परिवारका सदस्य आदिबाट साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष तपाईहरुको ध्यान केन्द्रित हुन सक्छ भन्ने संकेत देखिएको हो। भौतिक स्रोत साधन आदिको प्रयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि देखिन्छ। तपाईहरुले आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्दछ भन्ने खालको संकेत देखिन्छ। तपाईहरुले स्थिर क्षेत्रमा कतै लगानी गर्ने सोच विचार राख्न सक्ने खालको समय पनि रहेको हो। जस्तोसुकै समस्यालाई पनि हल गर्ने तपाईहरुमा उपाय सुझ्न सक्ने खालको दिन पनि रहेको छ। नोकरी क्षेत्रमा हुनुहुन्छ, बन्द व्यापार आदिमा तपाईहरु सक्रिय रहनु भएको छ भनेदेखि तपाईहरु व्यापारी वर्गका लागि राम्रो समय मान्न सकिन्छ। व्यापारी वर्गले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरु जति पनि घरायसी काम धन्दा आदिमा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय हो। तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भनेदेखि पनि कर्मचारी वर्गले पनि लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। तपाईहरु जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आफ्नो मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहनेछ। तपाईहरु देश परदेश आफू जहाँ रहे तापनि आफूले गरेका कामबाट लाभ लिन सक्ने संकेत हो भने कृषि पशुपालन आदिका क्षेत्रमा हजुरहरूको दिलचस्पी रहन सक्छ भन्ने खालको समय हो। माया प्रेममा तपाईहरु रमाउन सक्नुहुनेछ। राजनीतिक सामाजिक क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ गुलाबी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% नै रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाश भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई प्राप्ति हुँदैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा पनि तपाईहरूमा कार्यक्षेत्रमा केही बाधा व्यवधान र झन्झट उत्पन्न हुन सक्ने खालको समय रहन्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय रहेको हो। 12औं भावमा चन्द्रमा भए पनि तपाईहरूले धेरै आत्तिन चाहिँ हुँदैन। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर तपाईहरूले अघि बढ्नुहोला। तपाईहरूले आफूले बोलेको कुरा पुरा गर्नका लागि अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको छ। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। आज हुन त आफ्नो भन्दा पनि अरूको काममा ज्यादा ध्यान जान सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले अरूको कामधन्दा आदिमा आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने संकेत देखिएको छ। मनको डर उत्साहमा रूपान्तरित हुँदै जान सक्छ। दिनको सुरुवातमा केही समस्या पर्यो भन्दैमा आफू चुप लागेर बस्नु तपाईहरुका लागि राम्रो हुँदैन। घर सल्लाह गरेर कुनै पनि काममा तपाईहरु सक्रिय रहन पर्छ भन्ने खालको समय रहेको छ। घर परिवारका सदस्यसँग आफूले बातचित गर्ने र आज घर सल्लाह गर्ने यो काम चाहिँ गर्नुहोला। आफ्नै मनोमानी हिसाबमा मात्र अगाडि बढ्दा चाहिँ बीचमा केही समस्याहरू आइदिन सक्ने खालको समय पनि तपाईहरुका लागि रहन्छ। अनावश्यक खर्च वर्षमा वृद्धि हुन सक्ने संकेत देखिएको छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने संकेत देखिन्छ। तपाईहरूले प्रतिस्पर्धी आदिबाट पनि केही सबक सिक्न सक्ने खालको दिन चाहिँ रहेको छ। तपाईहरूले आज भविष्यप्रति अलि घोत्लिन मन लाग्ने समय हो। केही सोच्ने समय तपाईहरूका लागि रहनेछ। कुनै पनि योजनाहरू बनाउन सक्नुहुन्छ, तर योजनालाई कार्यान्वयन गर्नका लागि, नयाँ काममा अगाडि बढ्नका लागि चाहिँ हजुरहरूका लागि त्यसमा चाहिँ राम्रो समय होइन। आज तपाईहरू जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भनेदेखि विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापारमा तपाईहरूको दिलचस्पी रहन सक्ने खालको समय रहन्छ र त्यस्तैबाट तपाईहरूलाई लाभ मिल्न सक्नेछ। वैदेशिक कामकाज आदिमा हजुरहरूको रुचि जागृत हुन सक्नेछ। तपाईहरू जति पनि प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले आफूले गरेका काममा लाभ लिन सक्नुहुनेछ। स्वदेशमा रहने आफन्त आदिको ज्यादा याद आउन सक्ने खालको समय पनि हजुरहरूका लागि रहन्छ। कार्य सम्पादनमा केही झन्झट उत्पन्न भए तापनि आफूले झन्झट मान्न हुँदैन, समस्यालाई चिर्दै अगाडि बढ्ने प्रयास गर्नुहोला। तपाईहरू जति पनि नोकरी क्षेत्रमा लाग्ने महानुभावहरू हुनुहुन्छ, सरकारी क्षेत्रमा रहने महानुभावहरूका लागि चाहिँ आज पनि केही समस्या तपाईहरूमा उत्पन्न भइदिन सक्ने संकेत चाहिँ देखिएको छ। तर प्राइभेट क्षेत्रमा रहने महानुभावहरूले आत्तिन हुँदैन। तपाईहरू भन्दा व्यापारमा रहने महानुभावहरूका लागि सामान्य मात्र समय हो। विद्यार्थी वर्गले आज निकै मेहनत गर्नुपर्छ। तपाईहरूमा स्वास्थ्यमा पनि अलिकति असर हुन सक्ने, त्यसै त्यसै अल्छीपनामा वृद्धि हुन सक्ने यस्तो प्रकारको समय हो। त्यसैले आफूले गर्नुपर्ने काममा तपाईहरू खट्नुहोला। खेल क्षेत्रमा तपाईहरूको रुचि बढ्न सक्नेछ। आफूले चाहिँ गर्नै पर्ने काम भन्दा पनि अरू अरू काममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। कृषि, पशुपालन आदिका क्षेत्रमा तपाईहरूले अलि बढी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय हो। तपाईहरूले प्रेमी प्रेमिकाले आज कम्ती बोल्ने प्रयास गर्नुपर्छ। राजनीतिक सामाजिक क्षेत्रमा पनि अलि विशेष आफूले ध्यान दिनुहोला। शत्रुहरू ज्यादा लाग्न सक्नेछन्। सेतो रङको प्रयोग गरे यस्ता विविध समस्यामा कमी आउँछ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर। सहयोगी राशि मकर राशि, इष्ट देवी भगवती देवी, कार्यसिद्धि मन्त्र ओम देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 50% नै रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज जे गरे पनि ज्यादा तपाईहरूले काममा खट्नु पर्नेछ। आज मंगलबार पनि रहेको छ। तपाईहरूले ज्यादा परिश्रम गर्नुपर्दछ, तर परिश्रमको फल चाहिँ राम्रै प्राप्त गर्न सक्ने संकेत देखिन्छ। साझेदारी, पेसा, व्यवसाय आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय हो। तपाईहरूले आय आर्जनका क्षेत्रमा विशेष ध्यान दिन सक्ने खालको समय रहेको छ। तपाईहरूको आय आर्जनलाई केही न केही बढाउनका लागि केही मेहनत पनि हुन सक्छ भने पहिलेदेखि तपाईहरूको आय स्रोतमा केही धक्का पुगेको थियो, रोकावट आइरहेको थियो भनेदेखि त्यसलाई सुधार गर्नका लागि तपाईहरू अलि बढी ज्यादा सक्रिय रहनुपर्छ भन्नुको मतलब यो हो। आर्जन गरिएको रकमलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने संकेत पनि हजुरहरूका लागि देखिन्छ। तपाईहरूले आफूले गरेको कामबाट राम्रै लाभ लिन सक्ने संकेत पनि देखिएको छ।
पितृधन आदिको उपयोगबाट विशेष तपाईहरुले फाइदा उठाउन सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। उठ्नुपर्ने रकमलाई हात लगाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। तपाईहरुले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। आफूले प्राप्त गरेको ज्ञानलाई सही सदुपयोग गर्न सक्नुहुन्छ। श्रमको उचित मूल्याङ्कन तपाईहरुको हुन सक्नेछ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। आफूले गरेका कामबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरुले विभिन्न समस्या आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुनेछ। दिगो फाइदाका लागि तपाईहरु काममा अगाडि बढ्न सक्नुहुनेछ। परिवारजनका आवश्यकता तपाईहरुले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। विभिन्न भौतिक साधनहरू हजुरहरूले जुटाउन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले आफूले जति श्रम गर्नुहुन्छ त्यति नै सफलता पनि प्राप्त गर्दै जान सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। निर्णय गर्ने क्षमतामा वृद्धि हुन सक्छ भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। आफूले सही क्षेत्रमा सही निर्णय गर्नुपर्छ भन्ने समय हो। तपाईहरुले नयाँ मित्र बनाउन सक्ने खालको समय पनि रहेको छ। आफूले प्रिय खबर सुन्न सक्ने खालको समय रहेको हो। तपाईले आफ्ना सानातिना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ। तपाईहरुले नयाँ काममा अगाडि बढ्ने सोच विचार गर्न सक्ने संकेत देखिएको छ। हुन त नयाँ काममा अगाडि बढ्दाखेरि पनि तपाईहरुलाई नराम्रै हुन्छ भन्ने खालको समय चाहिँ होइन। तपाईहरुले हरियो रङको प्रयोग गर्नुभयो भनेदेखि अझ तपाईहरुमा ऊर्जा थपिन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। आफूले आफ्नो ठाउँ समय अनुसार अध्ययनमा जोड दिइराख्नु भएको छ भनेदेखि तपाईहरुका लागि नराम्रो समय होइन। तपाईहरुले आफूले जति परिश्रम गर्नुहुन्छ त्यति नै फल प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरु सामाजिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूले, अरूको उद्धारार्थ खट्ने महानुभावहरूले पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरुले आफ्नो स्वास्थ्यमा केही सुधारको संकेत पाउनुहुनेछ भनेदेखि तपाईहरु जति पनि माया प्रेममा रमाउन चाहने महानुभावहरू हुनुहुन्छ, तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ अथवा दम्पति हुनुहुन्छ, हजुरहरूका लागि राम्रो समय रहन्छ। वैदेशिक प्रभाव तपाईहरुमा पनि रहन सक्नेछ। कृषि, पशु पालन आदिका क्षेत्रमा तपाईहरुलाई राम्रो हुन सक्नेछ भनेदेखि नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा तपाईहरुलाई पनि राम्रो समय हो। आफूले गर्नुपर्ने कर्म गर्नुहोला, राम्रो हुनेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान श्री विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आफन्तजन आदिको साथ सहयोग तपाईहरूलाई प्राप्त हुन सक्दछ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रतिष्ठित काम गर्ने मौका तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि रहेको हो। श्रमको समुचित मूल्याङ्कन हुन सक्नेछ। आफूले श्रमको उचित मूल्य प्राप्त गर्नाले खुसी महसुस गर्न सक्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। घरायसी सम्बन्ध हजुरहरूले सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय हजुरहरूका लागि हो। आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले दूरगामी भविष्यप्रति लक्षित लगानी गरेमा राम्रो हुन सक्छ, हजुरहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले अरूको हितार्थ काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। हाकिम, गुरुवर्ग वा विशिष्ट व्यक्तिको विचारले तपाईहरू प्रभावित बन्न सक्ने संकेत देखिन्छ। ज्ञान र बुद्धिको क्षेत्रमा तपाईहरूले सफलता प्राप्त गर्न सक्नुहुनेछ। अरूको समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। अहिलेको लगानीले दीर्घकालमा फाइदा लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कतै लगानी गर्ने इच्छा गर्दै हुनुहुन्छ भने नराम्रो समय होइन भन्दा व्यापार आदिका क्षेत्रमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट हजुरहरूलाई राम्रो हुन सक्ने संकेत पनि देखिएको छ। प्रतिष्ठित काम गर्दै अगाडि बढ्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने संकेत देखिएको हो। अरूलाई प्रभावित पारेर काम बनाउने समय हजुरहरूका लागि रहनेछ। तपाईहरूले दाम, इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। तपाईहरूले अरूको हितार्थ, अरूको उद्धारार्थ खट्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक कामको दायित्व हजुरहरूमा बढ्न सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले आफूले गर्नै पर्ने काममा खट्नुहोला। विचलित मात्र आफू भइरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आफ्नो कुशलताले गर्दा आम्दानीको क्षेत्र तपाईहरूले सबल बनाउन सक्नुहुन्छ भन्ने संकेत पनि देखिएको छ। सभा सम्मेलन आदिमा हजुरहरू सरिक रहन सक्ने खालको संकेत देखिएको छ। पारिवारिक सम्बन्धमा सुधारको संकेत देखिएको छ। केही समस्याहरू परिरहेको छ भनेदेखि पनि त्यसमा केही राम्रो हुन सक्छ भन्नुको मतलब यो हो। आफन्तजन आदिबाट तपाईहरूलाई नराम्रै हुने खालको समय त होइन। आफूले गर्ने प्रयासमा अघि बढ्नुहोला। सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्यमा तपाईहरू सक्रिय भएर अघि बढ्नुपर्छ, अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। हजुरहरूले आज जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ अध्ययनमा जोड दिइराख्नु भएको छ भनेदेखि लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तपाईहरू जति पनि नोकरी क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, आफूले खटिराख्नु भएको छ भनेदेखि तपाईहरूलाई राम्रो समय हो। बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहँदा आफूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले सेतो रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा विशेष सक्रिय भएर अगाडि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले आज जस्तै गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काममा अलिक व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। खेल क्षेत्रमा रुचि बढ्नेछ। कृषि पशुपालनको क्षेत्र राम्रो छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मीन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरू कार्यक्षेत्रमा लगनशील रहनु पर्नेछ। हुन त अलिकति केही समय सुधारोन्मुख पनि तपाईहरूका लागि हो भनेर भन्न मिल्छ, तर अनावश्यक कुनै पनि आफ्ना चाहिँ फजुलका खर्चहरूबाट तपाईहरू जोगिनु पर्नेछ। तपाईहरूले साथीभाइ आदिको लैलैमा पर्न सक्ने खालको समय हो। अरूले आफूलाई उक्साहटमा पार्न सक्छन् भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले सही कुरालाई सम्झिएर अगाडि बढ्नुहोला। तपाईहरूले फजुलका खर्चलाई कन्ट्रोल गर्नुभयो भनेदेखि धेरै राम्रो पनि हुँदै जानेछ। प्रतिष्ठा प्राप्तिका लागि हजुरहरूले सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको मन ज्ञान र अध्यात्मतर्फ आकर्षित हुन सक्छ भन्ने खालको समय रहनेछ। कता कता वैराग्यका भावना हजुरहरूमा मडारिन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहने हो। तपाईहरूले आफूले गर्नै पर्ने काम धन्दा आदिमा विशेष ध्यान दिएर अघि बढ्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले शीघ्र निर्णय गर्ने अलि नगर्नुहोला। केही सोचेर केही समय बरु पर्खिएर तपाईहरुले निर्णय गरेर अघि बढ्नु नै तपाईहरुका लागि फाइदा हुने हो। तपाईहरुले सरल ढंगले आफ्ना दैनिकीलाई सञ्चालन गर्ने प्रयास गर्नुपर्दछ अनि मात्र तपाईहरुलाई राम्रो हुनेछ। आफू पछाडि कुरा गर्ने व्यक्तिहरू आज धेरै हुन सक्छन् भन्ने खालको समय तपाईहरुका लागि रहनेछ। तपाईहरुले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा विशेष खटेर अगाडि बढ्ने यो प्रयास गर्नुपर्नेछ। नेतृत्व तपाईहरुले वहन गर्नुपर्दछ। विभिन्न अपजसहरू तपाईहरुमा आउन सक्ने खालको सम्भावना चाहिँ हो, तर तपाईहरुले विभिन्न अपजस आदिलाई चाहिँ आफूले पचाउँदै पचाउँदै अघि बढ्ने प्रयासमा तपाईहरु लाग्नुपर्नेछ। सामाजिक गतिविधिमा तपाईहरु संलग्न रहने प्रयासमा लाग्नु राम्रो हुनेछ। तपाईहरुले सामाजिक काम धन्दा आदिमा जब सक्रिय रहनुहुन्छ तब हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरुले आजको दिनमा प्रतिष्ठा प्राप्तिका लागि सङ्घर्ष गरेर अघि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले आफ्ना मान्यजन आदिको साथ सहयोग लिन पर्छ भन्ने खालको समय रहनेछ। तपाईहरुले ज्यादा खिन्न भइरहनु राम्रो हुँदैन। मनमा लागेका कुराहरू कसै सामुन्नेमा राख्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहनेछ। कतै लगानी गर्ने सोच विचार हजुरहरूमा आउन सक्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। तपाईहरुले आज बन्द व्यापार पेसा व्यवसाय आदिका क्षेत्रमा खट्ने महानुभावहरूले अलि बढी ज्यादा समय दिनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरु नोकरी क्षेत्रमा रहने महानुभावहरूले अलि बढी मेहनत गर्दै हुनुहुन्छ भनेदेखि पनि प्राइभेट क्षेत्रबाट हजुरहरूलाई राम्रो हुन सक्नेछ। सरकारी क्षेत्रमा भने हजुरहरूले चाहेकै लाभ लिन अलिक गाह्रो पर्न सक्नेछ। तपाईहरुलाई केही झन्झट, केही बाधा व्यवधानहरू कार्यक्षेत्रमा आइदिन सक्छ कि भन्ने खालको समय हो। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफ्नो ठाउँ अनुसार हजुरहरू पठन पाठनमा सक्रिय भइरहनु भएको छ भनेदेखि ठिकठिकैको समय हो तपाईहरुका लागि पनि। आजको दिन तपाईहरुका लागि मध्यम समय मान्न सकिन्छ। आफूले गर्ने अध्ययनमा विशेष जोड दिएर अघि बढ्नु राम्रो हुनेछ। तपाईहरुले गृहिणी वर्ग हुने महानुभावहरूले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय त हो, तर बेलुकातिर अलि भने जस्तो हुँदैन। राजनीतिक प्रभाव तपाईहरुमा पर्न सक्नेछ। प्रेमी प्रेमिकाले बाणीमा कन्ट्रोल गर्नुपर्नेछ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मेष राशि, इष्ट देव सूर्य भगवान, कार्यसिद्धि मन्त्र ओम घृणि सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल आज पनि 55।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि तपाईहरुको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। तपाईहरुका लागि अन्य ग्रहको केही शुभ प्रभाव पर्ने भएका कारणले गर्दा पूर्ण आत्तिन पर्ने, डराउन पर्ने खालको समय चाहिँ होइन। आज मंगलबार पनि रहेको छ। तपाईहरुले विशेष आफ्ना दैनिकीमा केही परिवर्तन गर्न सक्ने खालको समय रहेको हो। विशेष फाइदाका लागि केही योजना बनाउन सक्नुहुनेछ। योजना गोप्य राखेर अघि बढ्नु हजुरहरूका लागि राम्रो हुनेछ। तपाईहरुले आज पनि सवारी साधन आदि हाँक्दा, बाटो काट्दा निकै होस पुर्याउनु पर्ने संकेत देखिएको छ। परिवारजनका साथमा तपाईहरुले काम धन्दा आदिमा अगाडि बढ्ने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरुमा हुन त आत्मीयतामा केही सामान्य कमी पनि आउन सक्छ भन्ने संकेत पनि देखिएको छ। तपाईहरुले लेनदेन आदिको जो विवाद हो, यो विवादबाट टाढा रहने प्रयास गर्नुहोला अथवा आफूले विवाद सुल्झाउने प्रयास गर्नुहोला। सहयोगीहरूको भर पर्दा तपाईहरुलाई धेरै कामहरू बनिहाल्छ भन्न अलि सकिँदैन। सहयोगी आदिको कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरु सरल र सजग भएर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरुले गर्दै भन्दै आइरहेको कामलाई निरन्तरता दिनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरुले नयाँ काममा हात लगाउनु राम्रो हुँदैन।
आश्वासन दिएर झुक्क्याउनेहरूले हजुरहरूलाई सताउन सक्छन् भन्ने खालको समय रहेको हो। तपाईहरूका आफ्ना कमी कमजोरी आदिलाई हजुरहरूले सुधार गर्ने प्रयासमा लाग्नुपर्नेछ। उपचार खर्चमा सामान्य वृद्धि हुन सक्दछ, त्यसैले स्वास्थ्यमा विशेष ध्यान दिनु नै हजुरहरूका लागि फाइदा हुनु हो। तपाईहरूले विशेष रूपमा अध्ययनमा जोड दिन पर्दछ भन्ने खालको समय रहन्छ। छात्र छात्रा विद्यार्थीवर्गले अलि बढी ज्यादा मेहनत गर्न पर्ने खालको समय रहेको हो। घरिघरि तपाईहरूको मन विचलित हुन सक्नेछ। कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने संकेत देखिएको छ। तपाईहरूमा छटपटाहट ज्यादा व्याप्त रहन सक्ने खालको समय पनि रहेको हो। पहिलेका समस्याहरू दोहोरिन सक्ने खालको दिन पनि रहेको छ। पहिले पहिले आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा केही समस्या तपाईहरूमा पर्न सक्नेछ। फाइदाका लागि योजना गोप्य राख्नु तपाईहरूका लागि राम्रो हुनेछ। आफूले गोप्य तरिकाले काम धन्दा आदिमा सक्रिय रहनु नै तपाईहरूका लागि फाइदा हुनु हो। तपाईहरूले शारीरिक आलस्यता आफूमा बढेको महसुस गर्नुहुनेछ। तपाईहरूले आजको दिनमा सामान्य चोटपटकको सामना गर्नुपर्ने खालको समय पनि रहेको हो। मान्यजन आदिको साथ र सहयोग प्राप्त भएमा हजुरहरूलाई धेरै राम्रो हुन सक्दछ। आज खान पानमा पनि विशेष ध्यान दिनुपर्ने खालको समय तपाईहरूका लागि रहेको हो। आज चिल्लो चाप्लो आदि ज्यादा भयो भने तपाईहरूलाई बिसाउन सक्ने खालको समय पनि रहेको हो। हरियो रङको प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्नेछ। तपाईहरूले आजको दिनमा वैदेशिक प्रभाव बढेको महसुस गर्नुहुनेछ। वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि काम धन्दा आदिमा तपाईहरूले विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। कृषि पशुपालन आदिको क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि मध्यम समय भनेर भन्न मिल्छ। तपाईहरूले पनि चोटपटकबाट बच्न पर्नेछ। खेलकुद क्षेत्रमा लाग्ने महानुभावहरूका लागि आजको समय त्यति ऊर्जावान देखिएको होइन। माया प्रेममा रहने महानुभावहरूले पनि आज वाणीमा कन्ट्रोल गर्नुपर्छ। नवविवाहिता हुनुहुन्छ, दम्पति हुनुहुन्छ तपाईहरू भनेदेखि तपाईहरूले पनि अलि आफ्नो सम्बन्धलाई सुधार गर्ने प्रयासमा लाग्नुपर्छ। राजनैतिक सामाजिक क्षेत्रमा तपाईहरूले अलि आफूले खट्दै गर्दा विशेष धैर्यवान बन्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव अनन्त भगवान, कार्यसिद्धि मन्त्र ओम अनन्ताय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 45% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन आजको समय के कसो रहला त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। विभिन्न सर सहयोग र उपहार हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आय आर्जन पनि तपाईहरुका लागि ठिकै हुन्छ, राम्रै हुन्छ भन्ने खालको समय रहेको छ। नयाँ ज्ञान सिक्ने अनुकूलता हजुरहरूलाई प्राप्त हुन सक्छ। हजुरहरूले परिवारका सदस्यहरूसँग आत्मीयतामा वृद्धि भएको महसुस गर्नुहुनेछ। माया प्रेममा तपाईहरू रमाउन सक्ने खालको समय रहेको हो। आफूले जानेका, आफूले मानेका, आफूले भनेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। घरायसी प्रयोजनका सुख सुविधाका सामग्री आदिको किनमेल हुन सक्छ भन्ने खालको समय हजुरहरूका लागि रहनेछ। प्रयत्न गर्दा व्यावसायिक काम सम्पादन हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरूका लागि नराम्रो समय होइन, आफूले गर्नै पर्ने काममा विशेष लाभ प्राप्त हुन सक्छ भन्ने खालको समय हो। अतिथिका रूपमा मान सम्मान तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले केही अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आजको दिनमा मित्रताको बन्धन तपाईहरूमा कसिन सक्छ भन्ने खालको समय रहनेछ। तपाईहरूले सुख शान्ति समृद्धि प्राप्तिका लागि अलि बढी ज्यादा जोड दिन पर्दछ भन्ने खालको समय पनि रहेको हो। कामको चाप र थकाइबाट मुक्त रहेर विश्राम गर्न पाइने खालको समय हजुरहरूका लागि रहनेछ। परिवारजनका साथमा आफूले केही काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। घर परिवार, नाता गोता, इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। सुख दुःखमा साथ दिने व्यक्तिहरू हजुरहरूले भेट्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले विलासिताका सामान आदिको प्रयोग गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरूले सामान्य तरिकाले भए पनि आफू काममा लागि परिरहनु राम्रो हुनेछ। अधिक श्रम र समय व्यतीत हजुरहरूको हुन सक्दछ भन्ने खालको समय रहेको हो। तपाईहरूले विश्वासघात कोहीबाट हुन सक्छ कि भन्ने खालको समय पनि रहेको छ। रहनलाई बेलुकातिर चाहिँ धेरै तपाईहरूले विश्वास कोही अन्जान व्यक्तिहरूमाथि गरिहाल्नु राम्रो हुँदैन, नभए आफू कोही व्यक्तिहरूबाट चाहिँ अलिकति अपमानित बन्नुपर्ने, अलिकति पीडित बन्नुपर्ने त्यस्ता अवस्थाहरूको सङ्केत पनि देखिएको छ। तपाईहरू जति पनि प्रेमीजन हुनुहुन्छ अथवा दम्पतिजन हुनुहुन्छ, तपाईहरूका लागि आजको समय त राम्रो हो। तपाईहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्ने खालको समय रहेको हो। तपाईहरू जति पनि कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। वैदेशिक प्रभाव तपाईहरूमा रहन्छ भन्नुको मतलब प्रवास क्षेत्रसँग सम्बन्धित कुनै पनि काम धन्दा आदिमा तपाईहरूको सक्रियता बन्न सक्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। रहनलाई आज खानपानमा पनि केही सुधारको संकेत देखिएको छ। तपाईहरू जति पनि आफूले चाहिँ घर परिवारका सदस्यहरूसँग घुलमिल भएर कर्म गर्दै हुनुहुन्छ, व्यवहार गर्दै हुनुहुन्छ, हजुरहरूका लागि ठिकठिकैको समय हो, नआत्तिनुहोला। तपाईहरूले आफू अलि ज्यादा विलासी बन्न सक्नुहुन्छ कि भन्ने खालको समय हो। विद्यार्थीवर्गलाई पनि राम्रो समय रहन्छ। आफूले अध्ययन गरेर अघि बढ्नुहोला, मेहनत गर्नुहोला, मेहनतको फल तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय रहेको छ भने पशुपालन क्षेत्रमा रहने महानुभावहरूका लागि पनि राम्रो समय हो। आज शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि षष्ठम स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा घरिघरि मन चञ्चल हुन सक्ने खालको समय हजुरहरूका लागि रहेको हो। तपाईहरूले हाँके ताकेका काममा केही चुनौतीहरूसँग जुझ्नु पर्दछ भन्ने खालको दिन रहेको छ। प्रतिस्पर्धा गर्नु परे तापनि सफलता प्राप्त हुन सक्ने संकेत देखिएको छ। तपाईहरूले आफ्नो क्षेत्र र विषयवस्तुमा अरूले अधिकार जमाउने चेष्टा गरे पनि आफू सफल हुन सक्नुहुनेछ आफूले चालेका कदममा भन्ने संकेत देखिएको छ। सरकारी र राज्य पक्षको कुनै पनि काममा सक्रिय रहने महानुभावहरूका लागि पनि आजको दिन नराम्रो भनेर भन्न मिल्दैन। तपाईहरूले आफूले हाँके ताकेका काममा अरूलाई पनि खटाउन सक्ने खालको दिन चाहिँ रहेको छ। शत्रु र प्रतिद्वन्द्वीहरूको चलखेल भए तापनि आफूले काम बनाउन सक्नुहुन्छ भन्ने संकेत देखिएको हो। व्यापार व्यवसाय उद्योगतर्फ तपाईहरूले फाइदा लिन सक्ने संकेत पनि देखिएको छ।
आम्दानी तपाईहरूले बढाउन सक्ने खालको संकेत देखिएको हो। भोलिदेखि तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। फाइदा उठाउने कुनै पनि काममा तपाईहरू सक्रिय रहन सक्नुहुनेछ। वैदेशिक यात्राको सम्भावना पनि हजुरहरूका लागि रहनेछ अथवा विदेशसँग जोडिएका कुनै पनि क्षेत्रहरूमा रहेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय रहेको हो। तपाईहरूले आज कामको चाप बढेको महसुस गर्न सक्ने समय पनि रहेको हो अथवा कामको चाप बढ्न सक्ने संकेत हो। पुरानो लेनदेन र बाँकी बक्यौताको समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने संकेत देखिएको छ। पूर्ण बेफाइदा हुने खालको समय हजुरहरूका लागि होइन। योजनालाई गोप्य राखेर अघि बढ्नु हजुरहरूका लागि आवश्यक देखिएको छ। आफ्नो क्षेत्र र विषयवस्तुप्रति अरूले अधिकार जमाउने चेष्टा गर्न सक्नेछन्, तर आफू अलि मजबुत बन्न सके तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्ने खालको समय चाहिँ रहेको हो, तर प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई उछिन्न सक्ने समय भएका कारणले गर्दा आफू चुप लाग्नु राम्रो चाहिँ हुँदैन। भन्नुको मतलब केही समस्या आइहाले तापनि आफू अघि बढिरहने प्रयासमा तपाईहरू लागि पर्नुपर्नेछ। नोकरी क्षेत्रमा रहने महानुभावहरूका लागि राम्रो समय हो। हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले पनि आफ्नो शैलीमा कामधन्दा आदिमा अगाडि बढ्न सक्नुहुनेछ। अरूको करकापमा मात्र लागिरहनु हजुरहरूका लागि राम्रो हुँदैन। विशेष रूपमा हजुरहरूले खेलसँग सम्बन्धित कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने अथवा खेलकुदमा तपाईहरू हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहेको हो। आफूले चाहिँ जस्तै अलि जागरुक भएर खेल क्षेत्रमा अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्ने खालको समय पनि रहेको छ। कृषि, पशुपालन आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको समय रहेको हो। तपाईहरू जति पनि पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ, आफूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहन्छ। तपाईहरूले सामाजिक काममा विशेष ध्यान दिन सक्ने खालको समय पनि रहेको छ। अरूको उद्धारार्थ हजुरहरूले खट्न सक्नुहुनेछ। गृहिणी वर्गका लागि राम्रो समय हो। घरायसी काम धन्दामा दिलचस्पी रहनेछ। तपाईहरूले जस्तै आफूले चाहिँ परिवारका सदस्य आदिबाट साथ प्राप्त गर्न सक्ने समय हो। रातो रङको प्रयोग गरे अझ तपाईहरूलाई राम्रो हुँदै जान्छ। केही समस्याहरू परि आउने थियो भने पनि त्यसमा सुधारको संकेत देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यनाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अभिभावक वर्गबाट सामान्य साथ चाहिँ पाउन सक्नुहुनेछ। आज मंगलबार पनि रहेको छ। तपाईहरूले सन्तति पक्षका समस्यालाई हल गरिदिनुपर्छ भन्ने खालको समय आज पनि रहेको हो। हजुरहरूले आफ्ना क्षेत्रगत समस्यालाई हल गर्ने प्रयासमा लाग्नुपर्नेछ। हुन त तपाईहरूमा ज्यादा चिन्तन गर्ने सोच आउन सक्छ, ज्यादा तपाईहरूले विचार गरेर मात्र अगाडि बढ्छु म, बरु केही दिन पर्खिन्छु भन्ने भाव आउन सक्दछ भन्ने खालको समय हो। बौद्धिक र प्राज्ञिक क्षमतामा समय प्रदान गरिने संकेत देखिएको छ। दैनिक कामकाजमा हजुरहरूको दिलचस्पी रहन सक्नेछ। दैनिक उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा हजुरहरूले राम्रो तरिकाले खटे राम्रै हुनेछ। मान प्रतिष्ठा प्राप्तिका लागि हजुरहरूले गरेको प्रयासमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। आफूले सम्मानित हुन सक्ने खालको समय पनि रहन चाहिँ रहेको छ। हुन त अरूको हितार्थ, अरूको उद्धारार्थ हजुरहरूले खट्न सक्नुहुनेछ। गुरुजन, अभिभावक वर्ग र साथीभाइ आदिले दिएको सल्लाह अनुसार काममा अगाडि बढे हजुरहरूलाई राम्रो हुन सक्नेछ। हुन त आज अरूको सल्लाह पनि तपाईहरुका लागि निकै उपयोगी रहन सक्ने खालको समय रहेको हो। तपाईहरुले बौद्धिक क्षेत्रका लागि अथवा प्राज्ञिक क्षेत्रका लागि समय निकाल्न सकेमा तपाईहरुलाई राम्रो हुन सक्दछ भन्ने संकेत पनि देखिएको छ। तपाईहरुमा कार्यक्षेत्रमा केही बाधा अवरोधहरू आइरहेको छ भने त्यो क्रमशः हट्दै जान्छ भन्ने खालको संकेत पनि देखिएको छ। हुन त आज नयाँ ठाउँमा लगानी गर्नु चाहिँ तपाईहरुका लागि राम्रो हुँदैन। नयाँ ठाउँमा लगानी गर्ने अनि नयाँ नयाँ व्यक्तिहरू उप धेरै ठुलो विश्वास गरिहाल्ने यो काममा चाहिँ तपाईहरुले बच्ने प्रयास गर्नुहोला। तपाईहरुले उचित अभिभावक वर्गबाट सरसल्लाह गरे अनुसार काममा अगाडि बढ्दा राम्रो हुनेछ। सामाजिक मर्यादाका लागि तपाईहरुको प्रयास सफल हुन सक्नेछ। व्यक्तित्व विकासको समय पनि हो। तपाईहरुले व्यक्तित्वमा निखरता आएको महसुस गर्नुहुनेछ। आज तपाईहरुले बोल्दाखेरि चाहिँ अलि होस पुर्याउनु पर्ने हुन्छ। तपाईहरुको बोलीलाई लिएर, तपाईहरुको चाहिँ वाचनलाई लिएर कुनै पनि समस्याहरू निम्तिन सक्छ कि भन्ने खालको समय पनि रहेको हो। तपाईहरुले बौद्धिक क्षेत्रमा अलि बढी ज्यादा ध्यान दिन पर्छ भन्ने खालको समय रहेको हो। मानसिक चिन्ता घरिघरि तपाईहरुमा परिरहन सक्ने खालको समय पनि रहन्छ। हजुरहरूले आजको दिनमा कृषि, पशुपालन आदिका क्षेत्रमा अलि बढी ज्यादा चासो दिनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले कृषि क्षेत्रमा अलि ध्यान दिनुभयो भनेदेखि हजुरहरूलाई राम्रो हुन सक्ने यस्तो प्रकारको समय हो भनेदेखि खेल क्षेत्रमा हजुरहरूको रुचि जागृत हुन सक्नेछ। खेलकुदमा तपाईहरुको दिलचस्पी रहन सक्ने समय भएका कारणले गर्दा तपाईहरुले नआत्तिनुहोला। माया प्रेममा भने आज सामान्य समय तपाईहरुका लागि रहनेछ। आज तपाईहरुले पनि अलि धैर्यवान बन्नुपर्छ भन्ने खालको समय हो। तपाईहरु जति पनि सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूमा चाहिँ केही सामान्य समस्याहरू आइदिन सक्छ कि भन्ने खालको समय हो। तपाईहरूले आफू राजनैतिक क्षेत्रमा हुनुहुन्छ भने पनि धेरै छिटो फ्याट्ट विश्वास गरिहाल्नु चाहिँ राम्रो हुँदैन। बन्द व्यापार आदिको क्षेत्र सामान्य तपाईहरूका लागि रहनेछ। नोकरी आदिमा रहने महानुभावहरूले आजको दिनमा अलि आफू अपमानित बन्नुपर्ने अवस्थाहरू आउन सक्छ अथवा काम गर्दै जाँदा त्यसै त्यसै अल्छीपनामा वृद्धि हुन सक्छ। छात्र छात्रा विद्यार्थी वर्गका लागि मध्यम समय हो। पहेँलो रङको प्रयोग गर्दा तपाईहरूमा भइपरि आउने केही समस्याहरूमा सुधारको संकेत पनि देखिन्छ। गृहिणी वर्गका लागि दिनभरि जसो त ठिकठिकैको समय हो। बेलुकातिर पनि अलिकति मानसिक तनाव तपाईहरूमा पनि रहन सक्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र भगवान, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहन्छ त भन्दा आज पनि तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले ज्यादा परिश्रम गर्नु पर्ने देखिन्छ। हुन त अन्य ग्रहको सामान्य शुभ प्रभाव पनि रहनेछ, जस कारणले गर्दा तपाईहरूले सकारात्मक सोच भएका व्यक्तिसँगको सङ्गत गर्न सक्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूका लागि दिन अलिक कमजोर भए पनि आफू मजबुत तरिकाले बेलैमा काम धन्दा आदिमा निस्कनुहुन्छ, आफू लागि परिरहनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूका लागि राम्रो हुन सक्नेछ। आफूले हतार हतार गर्नु राम्रो हुँदैन। हतारको निर्णयले भने काम बिग्रन सक्ने संकेत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले घरेलु कुनै पनि काम धन्दा आदिमा विशेष ध्यान दिन पर्दछ भन्ने खालको समय रहन्छ। आज घरायसी काम धन्दा आदिलाई तपाईहरूले बनाउनका लागि अलि बढी ज्यादा सक्रिय पनि रहनुपर्नेछ। तपाईहरूले महत्वाकांक्षा त्यागेर अगाडि बढ्नुपर्ने देखिन्छ। तपाईहरूले स्थायी सम्पत्ति बेचबिखनको प्रयास गर्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिएर अघि बढ्नु राम्रो हुनेछ। विगतमा आफूले गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा आफू सक्रिय रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गरेर अगाडि बढ्नु नै फाइदा हुनु हो। तपाईहरूले आफूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। अरूले आफ्ना लागि के कसो भन्लान् भन्ने कुरामा ज्यादा चिन्ता लिइरहनु भन्दा मैले कस्तो काम गर्दैछु भन्ने कुरामा ध्यान दिनु राम्रो हुनेछ। पशुपालन र जमिनबाट सामान्य फाइदा लिन सक्नुहुनेछ। हुन त घर परिवारजन र बन्धुबान्धवका बीचमा बढिरहेको दूरीलाई क्रमशः घटाउने प्रयास गर्नु ठिक हुनेछ। तपाईहरूले आजको दिनमा मातृधन आदिको उपयोग गर्न सक्ने सङ्केत देखिएको छ अथवा घरमा कोही मातृपक्ष हुनुहुन्छ भने उहाँहरूबाट आशीर्वाद लिनु चाहिँ हजुरहरूका लागि राम्रो हुनेछ। मान्यजन आदिको सल्लाह र सुझाव तपाईहरूका लागि प्रिय नलाग्न सक्ने खालको समय हो। आजको दिनमा आफूले राम्रै अरूबाट सुने तापनि अलिकति काहीँ शङ्का उपशङ्का आफूमा उब्जन्छ कि भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। तपाईहरूले महत्वाकांक्षा त्यागेर अघि बढ्नु राम्रो हुनेछ। आजको दिनमा जे काम गर्दाखेरि पनि योजना बनाएर अघि बढ्नुहोला। हुन त नयाँ कामको थालनी तपाईहरूका लागि राम्रो हुँदैन। पुरानै काम धन्दा आदिमा हजुरहरू सक्रिय रहने प्रयासमा लाग्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। सवारी साधन आदिको प्रयोगमा निकै होस पुर्याउनु पर्छ भन्ने खालको समय आज पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरू जति पनि घर बाहिरका काममा खट्ने व्यक्तिहरू हुनुहुन्छ, जस्तै तपाईहरू प्रवास क्षेत्रमा हुनुहुन्छ, वैदेशिक क्षेत्रमा हुनुहुन्छ, आफू लागि परि रहनु भएको छ भनेदेखि तपाईहरूका लागि ठिकठिकैको समय हो। आजको दिनमा तपाईहरूले दैनिक उद्योग धन्दा बन्द व्यापार आदिमा खटिरहँदा नयाँ ठाउँमा लगानी चाहिँ तपाईहरूले पनि नगर्नुहोला। पुरानै काम कार्य आदिमा तपाईहरू पनि सक्रिय रहनुपर्ने हुन्छ अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। तपाईहरू नोकरी क्षेत्रमा अलि बढी ज्यादा विशेष खट्न सक्ने खालको समय पनि रहन्छ। तपाईहरूले सरकारी क्षेत्रबाट चाहिँ लाभ लिन अलिक गाह्रो पर्नेछ, तर प्राइभेट क्षेत्रमा भने तपाईहरूले लाभ लिन सक्ने अधिक सङ्केत देखिन्छ। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूमा अलिकति केही न केही सामान्य समस्याहरू आइदिन सक्नेछ। आजको दिनमा हलुका तपाईहरूले नीलो रङको प्रयोग गर्नुभयो अथवा कालो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कालो कालो रङको प्रयोग गर्नुभयो भनेदेखि हजुरहरूका लागि राम्रो हुन सक्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। आजको दिनमा तपाईहरूले घरायसी काममा ज्यादा व्यस्त रहनु पर्ला। गृहिणी वर्गले पनि अलि चिडचिडेपनामा वृद्धि भएको महसुस गर्नुहुनेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हलुका कालो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल आज पनि 45% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल आज पनि हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा भौतिक स्रोत साधन आदिको प्रयोगमा तपाईहरुको ध्यान केन्द्रित हुनेछ। हुन त आज पनि तपाईहरुमा आँट, हिम्मत र पराक्रममा वृद्धि हुन सक्नेछ। तपाईहरुले कतै रोजगारी आदिका क्षेत्रमा सक्रिय भएर अघि बढ्ने महानुभावहरू हुनुहुन्छ भनेदेखि हजुरहरूका लागि पनि राम्रो समय हो भनेर भन्न मिल्छ। व्यापार, व्यवसाय, उद्योग धन्दा आदिमा तपाईहरुको ध्यान केन्द्रित हुन सक्ने संकेत देखिएको छ। महत्त्वपूर्ण कार्य सम्पादनमा तपाईहरु खट्नुपर्छ भन्ने खालको समय रहेको हो। कुटुम्बका तर्फबाट खुसीका खबरहरू तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत देखिएको छ। तपाईहरुले आज बोलीको प्रभाव बढाउन सक्नुहुन्छ भन्ने खालको समय रहनेछ। तर्क विवाद आदिमा तपाईहरु विजयी बन्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको छ। काममा सोचे जस्तै सफलता पनि तपाईहरुले प्राप्त गर्न सक्ने खालको संकेत देखिएको हो। सहयोगी आदिले तपाईहरुलाई साथ सहयोग दिन सक्छन् भन्ने खालको संकेत पनि देखिएको छ। सामाजिक कार्यमा नेतृत्वदायी भूमिका तपाईहरुले वहन गर्नुपर्ने खालको संकेत पनि देखिएको छ, जसबाट मान सम्मान आदिमा वृद्धि हुन सक्ने संकेत रहन्छ। दाजुभाइ, बन्धु बान्धव, इष्टमित्र आदिका काम धन्दा आदिमा तपाईहरुको सक्रियता बढ्न सक्छ भन्ने खालको संकेत देखिएको छ। सामाजिक कार्यमा तपाईहरु अघि बढ्न सक्ने संकेत रहन्छ। नेतृत्वदायी भूमिका तपाईहरुले निर्वाह गर्नुपर्ने।
खालको समय रहेको हो। कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि नराम्रो समय होइन। घर परिवारमा देखिएका विभिन्न चुनौती आदिलाई निवारण गर्दै तपाईहरू अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको संकेत हो र प्रतिस्पर्धामा तपाईहरू विजयी हुन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। तपाईहरूले आजको दिनमा मानसिक चञ्चलता बढेको महसुस गर्नुहुनेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो तपाईहरूमा सोच विचार आउन सक्ने संकेत देखिएको हो। तपाईहरूले आजको दिनमा विशेष रूपमा आफूले गर्नै पर्ने काममा ध्यान दिएर अगाडि बढ्नु राम्रो हुनेछ। आज नोकरी क्षेत्रमा रहने महानुभावहरूले पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरू उद्योग धन्दा बन्द व्यापार आदिमा सक्रिय रहने महानुभावहरूले आफ्नो बलबुतामा तपाईहरूले काम गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले गर्नै पर्ने काममा विशेष ध्यान दिनुहोला। हुन त तपाईहरू जति पनि गृहिणी वर्ग हुनुहुन्छ, घरायसी काम धन्दा आदिमा तपाईहरू व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि नराम्रो समय भनेर भन्न मिल्दैन। हजुरहरूले आफूले चालेका कदममा सफलता पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आज जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तर मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हजुरहरूका लागि रहनेछ। आफूले गर्नै पर्ने काममा विशेष तपाईहरूले ध्यान दिन सक्नुहुन्छ भन्ने खालको समय हो। तपाईहरू आज अलि बढी ज्यादा घरेलु काम धन्दा आदिमा पनि व्यस्त रहनुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरू माया प्रेममा रमाउन चाहने महानुभावहरूका लागि राम्रो समय देखिएको हो। तपाईहरूले स्वास्थ्यमा पनि केही सुधारको संकेत देखिएको महसुस गर्नुहुनेछ। ध्वासे रङको प्रयोग गरे हजुरहरूका लागि राम्रो हुनेछ। आजको दिनमा तपाईहरूले सही ठाउँमा सही योजनाहरू बनाएर काममा अगाडि बढ्ने प्रयास चाहिँ गर्नै पर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि तुला राशि, इष्टदेवी भद्रकाली, कार्यसिद्धि मन्त्र ओम भद्रकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 65% रहनेछ।
पाइसेस मीन राशि,
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कसो रहला त भनेदेखि आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन वाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने धन नाशम वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज मंगलबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा अलि बढी ज्यादा मेहनत र प्रयास गर्नुपर्ने खालको समय चाहिँ हो। हुन त तपाईहरूमा केही अल्छीपनामा पनि वृद्धि हुन सक्नेछ। तपाईहरूले अल्छी नगरिकन मेहनत गर्नुहुन्छ भनेदेखि नराम्रै समय भनेर भन्न मिल्दैन। हजुरहरूले आफन्त इष्टमित्र आदिका समस्यालाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। तपाईहरूबाट जो व्यक्तिहरू टाढिएका छन् ती व्यक्तिहरू नजिक हुन सक्ने संकेत देखिएको छ। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरूले काम गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिएको हो। आज बोल्दा अलि होस पुर्याउनुपर्छ भन्ने खालको संकेत तपाईहरूका लागि देखिन्छ। आज कम्ती बोल्ने धेरै काम गर्ने प्रयास गर्नु नै तपाईहरूका लागि फाइदा हुनु हो। आजको दिनमा जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, हजुरहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको संकेत देखिएको छ। आजको दिनमा तपाईहरूले अलि कम्ती बोल्ने धेरै काम गर्ने प्रयास चाहिँ जुनसुकै क्षेत्रमा पनि गर्नुपर्छ। सोचेको काम समयमा सम्पादन गर्न अलि गाह्रो पर्न सक्ने खालको समय रहन्छ। भन्नुको मतलब भनेकै समयमा सोचेकै समयमा त काम नबन्ला, तर आफूले नित्य निरन्तर लागि परिरहँदा अन्तिममा चाहिँ तपाईहरू सफल हुन सक्ने संकेत पनि देखिएको हो। आजको दिनमा तपाईहरूमा केही असरहरू आइपर्न सक्ने खालको समय हो, तर ती असरहरूलाई तपाईहरूले चाहिँ हटाउँदै अघि बढ्न सक्नुहुनेछ। तपाईहरूले आज आफूले काम गर्न नसक्दा कसैले आलोचना पो गर्छन् कि, यो कुरामा ध्यान दिनुहोला। आफ्ना कमी कमजोरीमाथि केही न केही टिप्पणी तपाईहरूमा हुन सक्ने खालको सङ्केत देखिएको छ। तपाईहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्ने समय हो, तर आफूले ध्यान नदिँदा ती अवसरहरू फुत्कन पनि सक्नेछ। तपाईहरूको बोलीको गलत अर्थ अरूले लगाइदिन सक्छन् कि भन्ने खालको समय हो। तपाईहरूले अलि राम्रो तरिकाले आफूले जानेका काममा मात्र अगाडि बढ्ने प्रयासमा लाग्नुपर्ने सङ्केत देखिएको छ। होइन भनेदेखि आफूमा केही अप्ठ्यारा परिस्थितिहरू पनि तपाईहरूमा आइदिन सक्छ कि भन्ने यस्ता स्थितिहरू तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले बोलेर कोही व्यक्तिहरूलाई प्रभावित बनाउने जस्तै भाषण, कला आदिमा चाहिँ तपाईहरू निपुण हुने व्यक्ति हुनुहुन्छ भनेदेखि पनि आफूले निकै विचार पुर्याएर मात्र बोल्ने काम अथवा कसैलाई निर्णय दिने काम, यो काम गर्नुहोला। आजको दिनमा तपाईहरूको मान सम्मानमा सामान्य गिरावटको सङ्केत देखिएको छ। सहयोगीहरूले धेरै ठुलो आश चाहिँ देखाउँछन् तपाईहरूलाई, यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भन्छन्, तर अन्तिममा आफूलाई केही अप्ठ्यारो स्थितिहरू ल्याइदिन्छन् कि अप्ठ्यारा परिस्थितिहरूमा आफू परिन्छ कि भन्ने यस्तो अवस्था चाहिँ तपाईहरूका लागि रहनेछ। तपाईहरूले विगतका गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्दै अघि बढ्नुपर्छ भन्ने खालको समय हो। साझेदारी पेसा व्यवसायमा लगानी नगरेकै बेस तपाईहरूका लागि हुनेछ। आजको दिनमा तपाईहरूका पछाडि बसेर कुरा काट्ने व्यक्तिहरू हुन्छन्। अब पूर्ण नराम्रो भन्ने त समय होइन आजको दिन, तर तपाईहरूमा केही न केही कन्ट्रोल भएन भने आफूलाई केही अप्ठ्यारा स्थितिहरू चाहिँ आउन सक्नेछ। तपाईहरूले विद्यार्थीवर्गले पनि आजको दिनमा अलि मेहनत गर्दाखेरि पनि केही भएन कि केही पुगेन कि भन्ने जस्तो तपाईहरूलाई लाग्न सक्नेछ। पहेँलो रङको प्रयोग गर्नुपर्छ अनि तपाईहरूलाई केही भइपरि आउने समस्याहरूमा सुधार आउन सक्नेछ। तपाईहरूले नोकरी आदिमा अलि विशेष ध्यान दिएर अगाडि बढ्नुपर्नेछ। बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरूले अलि ध्यान दिनुहोला। आजको दिनमा खट्ने प्रयास गर्नुहोला अनि मात्र तपाईहरूलाई राम्रो हुनेछ। कृषि पशुपालनको क्षेत्र ठिकठिकै हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। समग्रमा भाग्यबल 55% रहनेछ। सबैको दिन शुभ रहोस्। धन्यवाद।